नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कार्यक्रममा नेपाली कंग्रेसका एकजना नेता सुवास पोख्रेललाई निम्त्याएको छु। तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे तपाईँ हाम्रो रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा अहिले लाइभ प्रसारण भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर त्यहाँ आफ्ना प्रश्न जिज्ञासा जे जे छन् त्यहाँ टाइप गर्न सक्नुहुनेछ। हामी ती प्रश्न र जिज्ञासालाई आजका अतिथि सामु राख्ने प्रयास गर्नेछौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। नेपाली कंग्रेस अहिले इतिहासकै सबैभन्दा जटिल कानुनी र राजनीतिक भुमरीमा फसेको छ। एकातिर विशेष महाधिवेशन पक्षधरले आगामी असोज 16मा पार्टीको 15औं महाधिवेशन गर्ने भन्दै धमाधम कार्यतालिका सार्वजनिक गरिरहेको छ भने अर्कोतर्फ सर्वोच्च अदालतले विशेष महाधिवेशनकै वैधानिकतामाथि प्रश्न उठाउँदै मुद्दा बिउताइदिएको छ। शेरबहादुर देउवा पक्षले पनि महाधिवेशनको प्रक्रिया रोक्न माग गर्दै अदालतमा हिजो छुट्टा छुट्टै रिट दर्ता गराइसकेका छन्। सभापति गगन थापा नेतृत्वको वर्तमान समितिले अदालत र आफ्नै दलका आधा जति साथीहरूलाई बेवास्ता गर्दै महाधिवेशन गर्न सम्भव होला त कि इतर पक्षले भने जस्तै अदालतको फैसला कुर्ने? यिनै विषयमा छलफल गर्न आज मसँग हुनुहुन्छ विशेष महाधिवेशन पक्षधरका एकजना प्रखर नेता सुवास पोख्रेल। नमस्कार,
नमस्कार हजुर,
स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद छ श्रीकृष्णजी। कान्तिपुर परिवार र तपाईँ यो लोकप्रिय कार्यक्रममा मेरो तर्फबाट हजुरलाई नमस्कार छ।
हजुर, देउबाजी र पूर्णबहादुर खड्काजीले फेरि सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ हिजो। अब के गर्ने? असोजमा महाधिवेशन गर्ने कि अदालतको फैसला कुर्ने?
म एउटा निवेदन गरौँ। यो यस सन्दर्भमा 2082 12/11 चैत 11 गतेको हाम्रो केन्द्रीय समितिको बैठकले नै यो निर्णय गरेको, यो निर्णय कुनै नयाँ होइन र उहाँहरू त्यो निर्णयका विरुद्ध अदालत जानुभएको होइन। त्यो अदालतमा सर्वोच्च अदालतले फैसलाको 48 नम्बर म पढेरै सुनाउँछु। यसरी रिट निवेदकले असंवैधानिक भनी दाबी लिएको नेपाली कांग्रेस विशेष महाधिवेशन समेतको काम कारबाहीहरू कानुन सम्मत र वैधानिक ठहर भएकाले विशेष महाधिवेशनबाट निर्वाचित सभापतिको सभापतित्वमा गठन भएको केन्द्रीय कार्य समितिले पार्टीको 15औं महाधिवेशन मिति 2083 असोज 16-19 सम्म हुने भनी निर्णय गरी निर्धारण गरेको सो सम्बन्धी कार्यतालिका समेतका काम कारबाहीहरू यथास्थितिमा राखी पाऊँ भनी पूरक निवेदनबाट माग गरे बमोजिमको अवस्थाको विद्यमानता नदेखिएकोले सो बमोजिमको आदेश समेत जारी गर्नुपर्ने देखिएन। सारङ्गा सुवेदी र हाम्रो निरौला मान्यले फैसला गरेको। योभन्दा अगाडि नै उहाँहरू यो रोक्नुपर्छ भनेर जानुभएको हो र सर्वोच्च अदालतले रोकेको होइन, यो नयाँ कार्यतालिका पनि होइन। त्यसो हुनाले हामी पार्टी एकताको पक्षमा छौँ। पार्टी एकता भनेको पार्टीको वैधानिक व्यवस्थामा रहेको कुरा हो। त्यो व्यवस्थामा रहेर हामी छलफल गर्न तयार छौँ। कार्यकर्ता र जनतामा नजाने अनि संवैधानिक संस्थाहरू र अदालत जस्ता संस्थाहरूमा गएर यी अदालतका मर्यादाहरू पनि टुटाउने जो राजनीति विगत हामीले 51 सालदेखि गऱ्यौँ, यो चिजले नै हाम्रो लोकतन्त्र कमजोर भयो जस्तो लाग्छ मलाई।
तर अब जुन सर्वोच्चले वैशाख 4 गते फैसला गरेको थियो, त्यो फैसला पुनरावलोकन गर्ने निस्सा दिइसकेको अवस्थामा अब पुनरावलोकनको अन्तिम टुङ्गो नलाग्दै यदि महाधिवेशन गरियो भने फेरि अदालतको फैसला बर्खिलाप हुन्छ होला नि त।
होइन, उहाँहरूले त पूरक निवेदन दिनुभएको हो नि, फैसला त भएको होइन।
तर पनि यो जुन फैसलामा चाहिँ के छ हामी सुरुदेखि हेर्छौँ भन्नुको मतलब चाहिँ यस अघि गरिएको निर्णयमा चाहिँ कतै त्रुटि पो छ कि भन्ने हिसाबले हेर्दाखेरि त त्यो फैसला त वैध देखिएन वैशाख 4 को।
होइन, त्रुटि पो छ कि हो नि, त्रुटि पो छ कि, हजुरकै भाषामा पनि त्रुटि पो छ कि भनेर हेर्ने हो, फैसला उल्टिएको होइन नि।
तर अब तर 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 मुद्दा पनि त विचाराधीनमै रह्यो नि त।
सर्वोच्च अदालतका सम्माननीय न्यायाधीशहरू
अब यसो हुँदा त
होइन, बस अदालतले आफ्नो प्रक्रिया पुरा गर्ला, यो कानुनी प्रक्रिया हो। नेपालको अदालतको हामी विश्वास पनि गर्छौँ। अदालतलाई बारम्बार तान्ने प्रयत्न भएको छ। लोकतन्त्र भनेको जनतामा जाने हो। 51 सालको मध्यावधि गर्ने कुरा पनि श्रद्धेय सभापति शेरबहादुर देउपा आफू संसद दलको नेता हुँदा नै अदालतलाई गुहार गर्नुभयो। त्यो बेला काङ्ग्रेस पार्टीले उहाँलाई प्रधानमन्त्री पनि बनायो, अदालतले चाहिँ नि संसद पुनर्स्थापना पनि गरिदियो। त्यहाँदेखि यहाँसम्म आइपुग्दा नेपालको प्रधानमन्त्रीहरू कमजोर हुँदै गए र नेपालका यी संवैधानिक संस्थाहरू अदालतहरूमा हाम्रा मुद्दाहरू पुगे। अब पुर्याउने त हामी नै हौँ, जनतासँग डराउने। लोकतन्त्र भनेको त जहिले पनि अपिलिङ जनतासँग हुन्छ नि, जनताको विश्वासमा राजनीतिक दलहरू बाँच्ने हो, कुनै कानुनी आधारमा मात्रै राजनीतिक दल बाँच्ने होइन। यत्रो दुई तिहाईको सरकार थियो त, जेनजीले फाल्दै कि फाल्दैन? किन नेपालमा बारम्बार अस्थिरताहरू आउँछन् त? हामीले प्रश्न यहाँ उठाउनुपर्छ। यो प्रश्न
तर अब फेरि अब तर यहाँहरूले यसो भनिरहँदा जस्तो यहाँले दृष्टान्तै देखाउनु भयो केही समय अगाडिदेखिको, अब भोलि पुनरावलोकनबाट वैशाख 4 को फैसला उल्टियो अनि अधिवेशन पनि नगर्नु भन्ने किसिमको चाहिँ निर्णय गरिदियो भने 15औं महाधिवेशनको वैधानिकतामाथि फेरि प्रश्न त उठ्ने भयो, यो त लिङ्गरिङ हुँदै जाने भयो।
होइन, प्रश्न त अदालतले फैसला गरेपछि पनि सराप्ने अधिकार रहन्छ निवेदकलाई। उहाँहरूले अस्ति पनि अदालतको निर्णय मान्दैनौँ भन्नुभयो, तर हामीले अहिलेसम्म अदालतको निर्णय मान्दैनौँ पनि भनेको छैनौँ र हामी अदालत गएको पनि होइन। यो दुईवटा पार्टी मर्ज भएको होइन। हजुरले विशेष महाधिवेशन किन भयो, पहिले त्यसमा नै मैले हजुरलाई इन्टरभ्यूमा पनि भनेको छु। विशेष महाधिवेशन नेपाली काङ्ग्रेस पार्टीको विधानको धारा 43 मा व्यवस्था भएको कुरा हो। जस्तो म तपाईँलाई के अरे 17(2) मा व्यवस्था भएको व्यवस्था हो। त्यसमा के भन्छ भने 40% सदस्यहरूले आह्वान गरेमा विशेष महाधिवेशन बोलाउनु पर्नेछ। यो केन्द्रीय समितिले बोलाएको होइन, यो हामीले बोलाएको हो, यो पार्टी फुटेको होइन, दुई पार्टीको मर्ज होइन। विशेष महाधिवेशनका महाधिवेशन प्रतिनिधिहरूको अधिकार खोज्ने कुरा सर्वोच्च अदालतले गर्ला जस्तो मलाई लाग्दैन। किनभने राजनीतिक दल जनतामा बाँच्छ, राजनीतिक दल कार्यकर्तामा बाँच्छ। नेपालको लोकतान्त्रिक आन्तरिक लोकतन्त्रलाई व्यवस्थित गर्ने कुरा पनि राजनीतिक दलको आन्तरिक लोकतन्त्र व्यवस्थित भए मात्रै हुन्छ। दल व्यवस्थित भए मात्रै संवैधानिक संस्थाहरू, कानुन, निष्पक्ष स्वतन्त्र न्यायपालिकाहरूको प्राण अझ त्यसलाई सुव्यवस्थित गर्ने काम होला। दलले नै व्यवस्थित गर्ने हो नि त, सत्ता त दलले चलाउने हो। त्यस कारणले पार्टीहरूको आन्तरिक लोकतान्त्रिक प्रक्रियालाई सर्वोच्च अदालतले पुनरावलोकन गर्छु, एकचोटि अझै हेर्छु नि त भनेर अरू फुल बेन्चमा जाने कुरालाई हामी अन्यथा मान्दैनौँ। यो जानुहुन्छ हुन्थेन, यो अब उहाँलाई छोडिदिउँ
होइन, यसको अर्को अर्थ पनि हुनसक्छ नि, जस्तो तपाईँहरूलाई जुन वैधानिकता दिएको थियो त्यो वैधानिकता दिन हच्के जस्तो देखियो नि त, होइन र? यो भन्नुको मतलब त कुनै कानुनी त्रुटि वा व्याख्याको आवश्यकता औँल्याउनु भनेको चाहिँ तपाईँहरूलाई वैधानिकता दिन हच्के जस्तो देखिन्छ।
होइन, उसले त व्याख्या गरेको छैन नि, उसले केवल चाहिँ मुद्दालाई एकचोटि हेरौँ न त भनेको हो। फैसलालाई कायम गरेको, सभापति नमानेको, कार्य समितिको निर्णय नमानेको त होइन। मैले अहिले पढेको निर्णयमा पनि उहाँहरूले पहिले नै मागदाबीमा जानुभएको छ नि। त्यो मागदाबीमा जाँदाखेरि पनि यो त कानुनी कुरा भयो, यो संवैधानिक कानुनी कुरा भयो, यो अदालतको प्रक्रियाको कुरा भयो। म नेताहरूलाई भन्न चाहन्छु, तपाईँलाई अदालतले दिने हो कि जनता र कार्यकर्ताले म्यान्डेट दिने हो लोकतन्त्रमा? तपाईँलाई जनताले भोट दिएन, तपाईँलाई रुख दियो, झन्डा दियो, तपाईँसँग चाहिँ भोलि 3% पनि भोट पुगेन भने तपाईँको वैधानिकता रहन्छ कि रहँदैन? काङ्ग्रेस पार्टी जस्तो संस्थाले जनतासँग जान डराउने, चुनावमा जान डराउने, अनि त्यस्ता संस्था र व्यवस्थाहरूलाई चाहिँ नि बारम्बार अदालतमा गएर अदालती काम कारवाहीको भाषा बनाउने हो कि यो आम जनतामा जाने विषय हो? पहिले त बहस यसमा हुनु पर्ला नि।
अनि सँगसँगै यो सँगै अर्को प्रश्न पनि त उठ्न सक्छ, पार्टीको एउटा ठुलो समूह जो संस्थापन योभन्दा अगाडि थियो अथवा पार्टीलाई चाहिँ यो ठाउँसम्म ल्याउन चाहिँ कुनै बेला इतिहासमा चाहिँ योगदान गरेका धेरै नेताहरूलाई चाहिँ बाहिरै राखेर संवादै नगरिकन सक्छौ भने काङ्ग्रेस फुटाएर जाऊ, हामी एकलौटी चलाउँछौँ भन्न खोजे जसरी महाधिवेशन गर्दाखेरि पनि त फेरि पार्टीको चाहिँ इतिहास नजोगिएला, सबै कार्यकर्ताहरू एक ठाउँमा नआउलान्।
हामी होइन, हामीले त्यसो कहाँ भनेका छौँ र? हामीले त्यसो भनेका छौँ र? निष्पक्ष निर्वाचन गराउन के निर्वाचन आयोगले कुन नेपालको कानुनले दिन्छ भने उसैलाई दिउँ, होइन भने पार्टीभित्र कसरी निष्पक्ष निर्वाचन गराउने, त्यसका लागि तपाईँहरूले कति सङ्ख्या दिने दिनुहोस्, अनुशासन समितिमा कति हो दिनुहोस्, सदस्यता छानबिनमा तपाईँहरूको सदस्यता सङ्ख्या कति हो, हाम्रो परम्परा मान्यताहरू पहिलेदेखि चलिआएका हाम्रा व्यवस्थाहरू, वैधानिक व्यवस्था पनि परम्परागत मान्यताहरूमा आधारित रहेर हामीले आउनुहोस् काम गरौँ भनेकै छौँ। केन्द्रीय समितिमा पनि अस्ति 19 जना मान्छेहरू उहाँहरूकै लिएर आएको पदाधिकारी सहितका मान्छे केन्द्रीय सदस्य हुनुहुन्छ। बाँकी रहेका चाहिँ सङ्ख्याहरूमा पनि विधानको व्यवस्थामा उहाँहरूलाई एड्रेस गरौँ होइन, वरिष्ठ नेता बनाउनेदेखि सबै कुरामा छलफल गरौँ त हामीले खुलम खुला भनेका छौँ नि।
तर त्यो संवाद चाहिँ जुन रूपमा हुनुपर्थ्यो, जुन रूपमा चाहिँ सभापति गगन थापाजीले संवाद गर्नुपर्थ्यो, त्यो संवाद त भइरहेको देखिँदैन।
र दुईटा पार्टी अब भेट्नै नदिएपछि श्रद्धेय सभापति आउनुभयो, हामीले केन्द्रीय समितिमा उहाँको स्वागत चाहिँ नि गऱ्यौँ, केन्द्रीय समितिले प्रस्ताव पास गर्यो। सुदूरपश्चिमबाट उदाएको एउटा हाम्रो नेता जसले नेपालको लोकतान्त्रिक आन्दोलन र अघि तपाईँले भने जस्तै काङ्ग्रेस पार्टी र लोकतन्त्रका लागि काम गर्यो, त्यो नेताको चाहिँ नि कुनै गुट या यो समूहको मात्रै उहाँ नेता होइन, उहाँ हाम्रो राष्ट्रिय पुँजी हो, काङ्ग्रेस पार्टीको राष्ट्रिय सम्पत्ति हो, हाम्रो अभिभावक अहिले जीवित मान्छे मध्येको एउटा प्रमुख अभिभावक हो। त्यो अभिभावकलाई जसले दुरुपयोग गर्न खोजियो र उहाँ हुनुभयो, त्यसले त उहाँको व्यक्तित्व पनि त साँगुरिन्छ नि त। त्यसले काङ्ग्रेस पार्टीलाई क्षति गर्छ, लोकतान्त्रिक प्रणाली र संस्थागत मूल्य र मर्यादाहरू घटेर जान्छन्। हामीलाई रमाइलो लाग्ला, एकछिनलाई रमाइलो लाग्ला, कसैलाई अपमान गर्दा, कसैलाई कहीँ लिएर जाँदा, तर समाजको सामाजिक प्रदूषण हुने कुरा, राजनीतिक प्रदूषणले ल्याउने समस्या त धेरै जटिल बन्दो रहेछ नि त। त्यसो हुनाले हामीले यस्ता गतिविधिहरूले के गर्छ भने राजनीतिकलाई चाहिँ नै रेला जस्तो बनाउँछ क्या।
त्यही त अब
राजनीतिक खेलामा हो, राजनीतिक रेला हो, राजनीतिमा मर्यादा हुँदैन, राजनीति चाहिँ जस्तो पाए त्यस्तै गर्ने भेला हो होइन, कुनै संस्थाहरू कुनै मर्यादाहरू हुँदैनन्, राजनीतिज्ञहरू भनेको फटा हुन्छन् भन्ने जुन दृष्टिकोण समाजमा बन्दैछ, यो दृष्टिकोणले नेपालका राजनीतिक पार्टी र नेपालको राजनीतिक प्रणालीमाथि नै त समस्या आइरहेको छ नि त, आएको छैन।
त्यही त अब हामी सुन्नुहोस् न सुभाषजी, अब हामी विधि र विधानका कुरा गर्छौँ।
उनीहरूले राजनीतिज्ञता एउटा
अहिले सरस्वती हेर्दाखेरि विशेष महाधिवेशन पछाडि उदारता देखाउने अनि दिने ठाउँमा त सभापति गगन थापाजी हुनुहुन्छ, होइन? हो नि, होइन?
हामी एकदम गगन थापाको तर्फबाट
त्यसका लागि अब नेता कार्यकर्तालाई फकाउने, सहमतिमा ल्याउने, एउटा वार्ताको वातावरण बनाउने, सिङ्गो पार्टीको सभापति भए पो भोलि पार्टी हाँक्न सकिन्छ होला त। अब केही साथीहरू बाहिर छन्, उनीहरूलाई फकाउन पनि सकिँदैन, विश्वासमा ल्याउन पनि सकिँदैन भने भोलि सिङ्गो देश कसरी हाँक्ने?
होइन, तपाईँको कुरा सही छ। त्यसका निम्ति बरु तपाईँलाई म यही तपाईँको संवाद मार्फत, तपाईँको अहिलेको यही मिडिया मार्फत भन्न चाहन्छु, उहाँहरूलाई कस्तो कार्यदल चाहिने, कस्तो मान्छे चाहिने, संवादका निम्ति के पार्टीको केन्द्रीय समितिले निर्णय गरेर पठाउने? उहाँहरूसँग हामीले माग्यौँ। श्रद्धेय नेता शेखर कोइरालाले यो संवादको, पूर्णबहादुर खड्काले संवादको नेतृत्व पनि लिनुभयो। दुईजना मान्छे पठाउँछु भन्नुभयो, एउटा मान्छे शेखर दाईले पठाउने, एउटा पूर्ण दाईले भन्यो, पूर्ण दाईले नामै दिनु भएन। अस्ति सभापतिजी फर्किसकेपछि श्रद्धेय सभापति गगन थापाले भेट्नलाई चाहिँ समय माग्नुभयो, उहाँले समय पाउनुहुन्न। कुन सभ्यता हो, कुन संस्कार हो, कुन मर्यादा हो? काङ्ग्रेस पार्टीको सभापति गगन थापा पनि बाल काङ्ग्रेस हुँदै यहाँ आएको 30-32 वर्षको राजनीतिक यात्रामा आएको मान्छे हो नि त। आज 36 वर्षको मान्छे मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, 3.5 वर्षको राजनीतिक जीवन भएको राजनीतिक पार्टीको झन्डै 2/3 छ। त यत्रो लामो समयसम्म काम गरेको एउटा भाइ, आफ्नै छोरो जस्तो मान्छेलाई पार्टी सभापति भइसकेपछि पार्टीका महाधिवेशन प्रतिनिधिहरूले पत्याएपछि उसँग संवाद गर्नलाई किन हीनता बोध गर्नु पर्यो, उसको अपमान किन गर्नु पर्यो? यसका लागि हामीले के गर्नु पर्यो? म तपाईँ मार्फतै भन्न चाहन्छु, यो मिडियामा त उहाँहरू हुनुहुन्न, म सोध्न चाहन्छु के गरिदिए उहाँहरू आउनुहुन्छ? के हामीले छोडिदिए उहाँहरू आउनुहुन्छ? त्यो सम्भावना छैन।
उहाँहरू त के भन्दै हुनुहुन्छ भने 14औं महाधिवेशनले चुनेको जुन कार्य समिति छ त्यो कार्य समितिले गरेको महाधिवेशनमा स्वीकार गर्ने हो भने अदालतको फैसला पनि कुर्नु पर्दैन, ल ठिक छ असोजमै महाधिवेशन गरौँ भनेर एनपी साहुजीले यही कार्यक्रममा मसँग भन्नुभएको छ।
अब उहाँको मनोदशा, उहाँको बुझाइ र कार्यकर्ताहरूको खास गरी महाधिवेशन प्रतिनिधिहरूलाई हेप्ने, 40% महाधिवेशन प्रतिनिधिको वैधानिक अधिकारलाई, व्यवस्थालाई हेप्ने बानीले विशेष महाधिवेशन भयो। विशेष महाधिवेशन गर्ने दायित्व कसको? स्वयं एनपी साउदहरूको त्यो कार्य समितिको सभापति, सदस्य सभापति शेरबहादुर देउवाको। हामीले उहाँहरूले त्यो विशेष महाधिवेशनमा हामीले निवेदन दिइसकेपछि विशेष महाधिवेशनलाई व्यवस्थित गर्नुपर्छ कि पर्दैन? त्यसको कार्यविधि बनाउनुपर्छ कि पर्दैन? कार्यविधि बनाएर त्यो काम पुरा गर्नुपर्छ कि पर्दैन? त्यो काम कसले गर्न रोको? हामीले रोकेको हो। पार्टीका कामहरू नगर्ने, नियमित महाधिवेशन गर्न नसक्ने। 14 महाधिवेशनको हाम्रो अवधि कति हो? 4 वर्ष हो। 4 वर्षमा केले रोको? 4 वर्ष महाधिवेशन गर्नलाई केले रोको? अब 1 वर्ष मङ्सिर 28 पुग्दैछ, त्योभन्दा बढी हामी थप्न सक्दैनौँ।
अझ उहाँहरू के भन्दै हुनुहुन्छ, असहज परिस्थिति, संविधानमा त 5.5 वर्ष छ, अब अधिवेशन गर्नु पर्दैन, अझै 6 महिना थप्न सकिन्छ। कुनै असहज परिस्थिति मुलुकमा छैन, हाम्रो व्यवस्था विधानको व्यवस्थामा छैन, संविधानको व्यवस्थामा होला, तर त्यो संविधानमा उल्लेखित भएको कुरा विधानमा छैन। तर जबरजस्ती गर्ने, जहिले पनि जबरजस्ती गर्ने, कानुन नमान्ने, विधान नमान्ने, प्रक्रिया नमान्ने, परम्परा नमान्ने, नियमित कामहरू नगर्ने, पार्टी किन कमजोर भयो छलफल नगर्ने। काङ्ग्रेस पार्टी किन कमजोर भयो? आम जनताका बिचमा काङ्ग्रेस पार्टी कमजोर हुनुको कारण के हो? यसको विरासत हो, यसका नेताहरूले गरेको योगदान हो, हामीले समाजमा पुर्याएको योगदान को कारणले हामी कमजोर भएको हो कि हाम्रा गतिविधिले राजनीतिक रूपमा लिने निर्णयहरूले 10 वर्षमा श्रद्धेय सभापति शेरबहादुर देउबा आइसकेपछि अनुचित रूपमा जहिले पनि सत्ता गठबन्धन गर्ने, कुनै विचारविहीन आफूसँग विचार नमिल्ने शक्तिहरूसँग प्रिपोल अलायन्स गर्ने, कुनै राजनीतिक दलसँग जहिले पनि सत्ताको समीकरण गर्ने मात्रै कुराले काङ्ग्रेस पार्टी कमजोर भएको हो। आजको विद्रोह के को?
अनि त्यसमा त यहाँहरूले साथ दिँदै त्यसमा यहाँहरूले साथ दिँदै जानुभयो नि त, उहाँहरूलाई औँस्याउँदै जानुभयो।
समाज
यी गलत कुराहरू चाहिँ त्यति बेलै खबरदारी गरिदिएको थियो भने त यो अवस्थामा आउँदैन थियो होला। त्यति बेला चाहिँ साथ दिँदै जाने अनि अहिले आएर त्यो कमजोरीहरू मात्रै देखाउन त मिल्दैन होला नि त।
म यहाँहरूलाई एकचोटि स्मरण गर्न चाहन्छु, बिर्सिदिनु पनि भएन। अहिलेको चाहिँ प्रविधि मैत्री वातावरण पनि छ, प्रविधिले पनि सम्झाउँछ, रेकर्ड छ, सम्झाउँछ पनि हजुरहरूलाई।
रेकर्डेड हुन्छ हरेक कुराहरू।
हामीले महासमितिको बैठकमा यी सब कुराहरू राखेका छौँ। श्रद्धेय अहिलेको सभापति महामन्त्रीले हामीले यी कुराहरूलाई राखेका छौँ।
तर कङ्ग्रेस एमालेको गठबन्धनको सरकार हुँदाखेरि चाहिँ सरकार चलाउने संयन्त्रमा त फेरि महामन्त्रीजी पनि हुनुहुन्थ्यो।
उहाँसँग एउटा आफ्नो पार्टीभित्र राख्ने विषय एउटा हो सर, संयन्त्रमा बसेर गर्ने काम अर्को हो। किनभने उहाँले सभापतिले भनेको काम चाहिँ मान्नुपर्छ नि। सभापतिले भनेको कामको महामन्त्रीहरूले चाहिँ सधैँ अपोज गर्ने पनि होइन। पार्टीले बहुमत साथीहरूले निर्णय लिइसकिसकेपछि कि पार्टी फोरेर जानु पर्यो कि त्यो निर्णयलाई मान्नु पर्यो, आफ्नो असहमति पो राख्ने हो त।
सुभाषजी, अब यहाँ एउटा प्रखर
हाम्रो पनि भनाइ के हो भने उहाँहरूको असहमति त राखे भयो नि त, पार्टीभित्र राखे भयो हाम्रै जस्तो, अनि माने भयो।
सुभाषजी, यहाँ एउटा स्पष्ट वक्ताका रूपमा चिनिनुहुन्छ।
नियमित महाधिवेशन गर्न गए भने
मैले एउटा यहाँलाई के प्रश्न गरेँ भने अब यहाँहरू अहिले जे विषयमा हामी बहस गरिरहेका छौँ यो विषय अदालतमा पनि पुगिसकेको छ। मैले अघि पनि भने तपाईँहरूको यो जुन पार्टीको विवाद, पार्टी कार्यालयको आँगन नागेर अदालत पुगिसकेको छ। अब यो अदालत पुगिसकेको विषयमा यहाँहरू चाहिँ महाधिवेशन असोजमा गर्ने भनिरहँदाखेरि भोलि मात्रै संयुक्त इजलासमा यो महाधिवेशन रोक्ने रिटका विषयमा सम्भवतः सुनवाई होला, त्यो चाहिँ सुनिराखेका छौँ। यदि भोलि चाहिँ यो महाधिवेशन प्रक्रिया रोक्न आदेश आयो भने के गर्ने त्यति बेला?
होइन, महाधिवेशन रोक्ने आदेश आयो रोक्ने, तर काङ्ग्रेस पार्टीको वैधानिकता मङ्सिर 28 गतेबाट सकिन्छ। सर्वोच्च अदालतले त्योतिर ध्यान देला, न्यायाधीशहरूले त्योतिर पनि ध्यान दिनुहोला। मलाई लाग्दैन नेपालको न्याय प्रशासन, न्याय प्रणाली र न्यायाधीशहरू यति गैर जिम्मेवार हुनुहुन्न। किनभने पञ्चायतकालमा बीपी कोइरालालाई फाँसी दिनुपर्छ भन्दा पनि श्रद्धेय नेता बीपी कोइराला आएर बयान दिनुभएको, जुन व्यवस्थाले राजाले उहाँलाई फाँसीको माग गरेको थियो, अदालतले त्यहाँ त्यो फाँसी दिएन। त्यस्तो अदालतको गरिमा हो हाम्रो। मलाई लाग्छ काङ्ग्रेस पार्टीको यो आन्तरिक जीवन हो। यो आन्तरिक जीवनमा योभन्दा अगाडि दुईटा न्यायाधीशले फैसला दिनुभएको छ, त्यो फैसलाको विपरीत उहाँहरूले निर्णय दिनुहोला जस्तो मलाई लाग्दैन। दिनुभयो भने हामी मान्छौँ, हामी त्यसको लागि अदालतमा डटेर
ल ठिक छ, ठिक छ। 15औं महाधिवेशन यहाँहरूले सोचेकै कार्यतालिका बमोजिम अगाडि बढेछ भने, तर देउवा पक्ष चाहिँ त्यो महाधिवेशनमा आएन भने चाहिँ एकलौटी रूपमा गरिने महाधिवेशनले चाहिँ कङ्ग्रेस सग्लो होला।
होइन, हामी एकलौटी गरेको छैनौँ। झन्डै 8 लाख क्रियाशीलहरू अद्यावधिक गर्नुभएको छ, नेताहरू केही नेताहरूले गर्नुभएको छैन। हामी नेताहरूलाई आग्रह गर्छौँ अन्तिम समयसम्म पनि अद्यावधिक गर्नुहोस्, भाग लिनुहोस्। त्यसका निम्ति हामीले केही समय सार्छौँ। मुद्दा उहाँहरू झिक्नुहुन्छ भने मङ्सिरसम्मको समय सीमा छ, त्यसमा पनि सोच्न सकिन्छ, त्यसमा सोच्न नसकिने कुरा होइन। यो कुनै चाहिँ वेदको वाक्य पनि होइन, यो राजनीतिक सहमतिको प्रश्न हो। त्यसो हुनाले तर पहिलो कुरा विशेष महाधिवेशन र महाधिवेशन प्रतिनिधिहरूको अधिकारको सुरक्षा अदालतको विषय मात्रै होइन, यो राजनीतिक विषय हो। महाधिवेशन प्रतिनिधिहरू भनेको केवल एकचोटि भोट दिन मात्रै आउने होइन। महाधिवेशन प्रतिनिधि भनेको जिल्लाका नेताहरू हुन्, क्षेत्रका नेताहरू हुन्, जसले लामो समयसम्म काङ्ग्रेस पार्टीको सदस्यता लिन्छन्, बहस गर्छन्, कुराकानी गर्छन्, समाजमा बित्छन् र आफ्नो पार्टीबाट चुनिएर आउँछन्। ती चुनिएर आउँदाखेरि केन्द्रीय महाधिवेशनमा भाग लिन मात्रै आउँदैनन्, ती नीति निर्माण गर्न आउँछन्। एक किसिमको त्यो पार्टीभित्रको संसद सांसदहरू जस्तो, त्यसलाई यो विगतमा जसरी हेप्ने काम गरियो, तिनीहरूको मर्यादा राखिएन, तिनीहरूलाई छलफलमा बोलाइएन, महासमिति नबोलाउने, महाधिवेशनका निर्णयहरू कार्यान्वयन नगर्ने, पार्टी अस्तव्यस्त बनाउने अधिकार कुनै केन्द्रीय समितिलाई छैन। पार्टी भनेको केवल केन्द्रीय समिति मात्रै होइन। हामीले स्थापित गरेको मूल्य के हो भने विशेष महाधिवेशनले स्थापित गरेको भनेको प्रत्येक महाधिवेशन प्रतिनिधिहरूको गौरव बढाएको छ, इज्जत बढाएको छ र पार्टी भनेको कुनै अमुक निश्चित केन्द्रीय पदाधिकारी र समितिको मात्रै होइन कि पार्टी भनेको तलका भुइँ मान्छेहरूको हो, जसले भुइँ मान्छेलाई प्रतिनिधित्व गर्छन्। त्यसो हुनाले कांग्रेस पार्टीमा एउटा जुन विचार पुनर्निर्माणको, एउटा पुनरुत्थानको, पुनरुदयको, एउटा बहसको, एउटा यो पैरवीको जुन अभियान चलेको छ पार्टीभित्र, यो अभियानले कांग्रेस पार्टीलाई मात्रै होइन, अन्य लोकतान्त्रिक अन्य पार्टीहरूलाई पनि आज त्यो बहसमा तानेर लिएर गएको छ।
अनि यो बहसमा अनि सुभाषजी, अनि यो बहसमा चाहिँ चुनदेवीले बोलाएको भेलामा आएका केही कार्यकर्ताहरूलाई पनि तान्नुपर्छ होला नि त, होइन र?
त्यति बेला पनि भनेको हामी तान्छौँ उहाँहरूलाई, हामी कुनै पूर्वाग्रह राख्दैनौँ। उहाँहरू हामीभन्दा सिनियर पनि हुनुहुन्छ, कति मान्छे कति जुनियर पनि हुनुहुन्छ। यो 3, 4, 5 पुस्ताको पार्टी छ। 80-84 वर्षको शेरबहादुर देउपादेखि अहिलेको चाहिँ नि नयाँ पुस्ता जेनजी पुस्तासँग आउँदाखेरि तपाईँले 7 वर्षकोलाई पुस्ता मान्छ क्यारे, तर पनि 10 वर्षलाई मान्नुहुन्छ भने पनि 10 8 80 पुस्ता होइन, भनेपछि 20 वर्षलाई मान्दाखेरि तपाईँ घटाउनुहोस् 5 पुस्ता यो पार्टीमा छ अहिले पनि। त्यसो हुनाले त्यो पाँच पुस्ताको व्यवस्थापन, त्यसको अपनत्व, प्रतिनिधित्व लिएर जाने कुरा यहाँको एकदमै राम्रो सुझाव हो। नेतृत्वले त्यो खोजेको हो भने त्यसका निम्ति त मोडालिटीहरूमा छलफल गरौँ, कुराकानी गरौँ। राजनीति त संवाद हो, सहमति हो, सहकार्य हो। फेरि जति नै लडे पनि तपाईँले एक दिन न एक दिन त फेरि सहकार्य गर्नै पर्छ। हात गर्नु, पछाडि भएर गर्नु, केरा गर्ने कि पहिले नै गर्ने?
म यो प्रसङ्गलाई जोड्छु, म यो प्रसङ्गलाई सुभाषजी, म यो प्रसङ्गलाई जोड्छु। हामी ब्रेकमा जानुपर्ने बेला भएको छ। ब्रेकपछि म श्रोताका प्रश्न पनि लिएर आउनेछु, कृपया टेलिफोन सम्पर्कमै रहनुहोला। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइन्समा अहिले कङ्ग्रेसका एकजना नेता सुवास पोख्रेलसँग छलफल गरेको छु। सुभाषजी, फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर हजुर, धन्यवाद सर।
अब हामी श्रोताका प्रश्नतर्फ लागौँ। धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, संक्षेपमा जवाबको अपेक्षा राखे, छोटो समय छ हामीसँग।
हस्,
इटहरी सुनसरीबाट बालकुमार बिरही सोध्नुहुन्छ, एउटा पार्टी छ, दुईजना सभापति छन्, एकले अर्कोलाई सत्तो शराब गर्ने धन्दा जारी छ, यो हिसाबले नेपाली कङ्ग्रेसको चरित्र र संस्कार यही हो भनेर देखाउन खोज्नु भएको हो भनेर सोध्नुहुन्छ।
यो दुखद कुरा हो कि श्रद्धेय सभापति जो अदालतको फैसला आइसकेपछि पूर्व सभापतिजीले सभापति लेख्नुभयो, उहाँबाट त्यस्तो अपेक्षा गरिएको थिएन। हामीले केवल काङ्ग्रेसलाई होइन, नेपालको लोकतान्त्रिक जीवन र संस्कृतिलाई हेरेर यस्ता काम गर्नुपर्छ। कम्युनिस्ट पार्टी र अरू पार्टीहरू जस्तो होइन। जुन काम भयो त्यसमा हामी दुखी छौँ, दुखी हुनुपर्छ, यस्तो काम गरिनुहुन्न।
कुपन्डोल बखुन्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ, तपाईँहरू विधानअनुसार महाधिवेशन गर्नुपर्छ भन्नुहुन्छ, फेरि सँगसँगै अदालतमा मुद्दा विचाराधीन हुँदा हुँदै महाधिवेशन अगाडि पनि बढाउने तर्खरमा देखिनुहुन्छ, यसले त विवाद समाधान गर्ने भन्दा पनि विवाद थप्ने काम पो गरिराख्नु भएको छ भनेर सोध्नुहुन्छ।
नवीनजी, जनताको अदालत, कार्यकर्ताको अदालत र न्यायको अदालत दुईटा कुरा छन्। यो कानुनी कुरा हो, यो संवैधानिक कुरा पनि हो, उहाँहरूले त्यसमा जान पाउनुहुन्छ। यसको अर्थ यो होइन कि काङ्ग्रेस पार्टीका 8 लाख सदस्यहरूको बिचमा जाने जुन लोकतान्त्रिक मर्यादा हो आन्तरिक जीवनको, त्यो नै हाम्रो लागि चाहिँ सबैभन्दा ठुलो विधान हो नवीनजी। किनभने हामी चाहिँ जनतासँग टाढिएको पार्टी र कार्यकर्तासँग टाढिएको दल धेरै बाँच्दैन।
युवराज मिश्रजीले दीपक खड्काले चाहिँ अदालतले हाम्रै पक्षमा फैसला गर्छ, त्यहाँ हामीले मिलाइसकेका छौँ भन्ने अभिव्यक्ति दिइसक्नु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ भनेर सोध्नुहुन्छ।
मलाई दीपकजीहरूले त्यस्तो भन्नुभयो जस्तो लाग्दैन थियो, तर भन्नुभयो भनेर आयो। यदि यो हो भने यो अदालतको मर्यादामाथिको पनि प्रश्न हो, अदालतले यसलाई हेर्ला। नेपालको अदालत मिलाउँछ, मिल्छ भन्ने कुरा मलाई लाग्दैन। नेपालका न्यायाधीशहरूले गरेका फैसलाहरूलाई हेर्दाखेरि पनि धेरै विवादित फैसलाहरू छैनन्, केही विवाद छन्, नहुने होइन, तर महत्त्वपूर्ण क्षणमा एकदम जटिल परिस्थितिमा निकास दिने पनि संस्था हो न्यायालय, नेपालको न्यायालय। जो कुरा आयो बाहिर, यसले नेपालको न्यायपालिकालाई क्षति पुगेको छ, म यति भन्छु।
अर्को प्रश्न छ भक्तपुर बालकोटबाट रुद्र दङ्गाल सोध्नुहुन्छ, सर्वोच्चको पुनरावलोकन प्रक्रिया लम्बिँदै गयो र महाधिवेशन पनि रोकियो भने कङ्ग्रेसमा चाहिँ नेतृत्वविहीनता वा समानान्तर नेतृत्वको अवस्था आउन सक्छ, त्यसको जिम्मेवारी कसले लिला भनेर सोध्नुहुन्छ।
यो दुखद कुरा हो कि नेपालको सर्वोच्च अदालतले त्यो परिस्थिति निर्माण गर्ने छैन, तर गर्यो भने मलाई लाग्छ आजको सत्ताको दलदलमा कतै अदालत पर्यो कि भन्ने बहस चाहिँ नेपाली समाजमा आउँछ। यसले अदालतको मर्यादा पनि घटाउँछ। त्यस्तो निर्णय नआउला, किनभने अदालतले अहिले श्रद्धेय सभापति गगन थापाकै नेतृत्वको कार्य समितिलाई निरन्तर काम गर्न भनेको छ, अस्ति पनि भनेकै छ। त्यसो हुनाले हाम्रा कामहरू रोकिएलान् र मङ्सिर 28 भन्दा उता त फैसला गर्न सक्दै सक्दैन अदालतले। त्यो हाम्रो 5 वर्षको अवधि सिद्धिने हो। त्यो भित्र अधिवेशन जसले गराए पनि हामी केही छैन। म यति भनौँ तपाईँलाई, रुद्रजीलाई, कि मानिलिनु सबैभन्दा नराम्रो परिस्थिति के भन्ला त भन्दा श्रद्धेय सभापति शेरबहादुर देउवा ल पुनर्बहाली हुनुभयो भने उहाँले मङ्सिर 28 गते अधिवेशन गराउनुहुन्छ, हामी त्यसमा भाग लिन्छौँ। हामी उहाँ जस्तो भाग खोज्दै अदालत जाँदैन।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, एकदमै तपाईँको लोकप्रिय कार्यक्रममा अब आज श्रीकृष्णजीसँग भेट भयो। भगवान् श्रीकृष्ण जस्तो तपाईँको मिठो स्वर छ, लोकप्रिय कार्यक्रम छ, यसका प्रति मलाई मौका पनि दिनुभयो आफ्नो अभिव्यक्ति राख्ने।
धन्यवाद।
आम जनताका बिचमा यसका प्रति म आभार व्यक्त गर्छु।
हजुर, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता सुवास पोख्रेल। प्रश्न टिपाउने तपाईँ टेकनाथ रेग्मी, डोलराज पराजुली, भीमसेन घिमिरे, बाबुराम लिम्बू, महेन्द्र पिसी, युवराज मिश्र लगायतका प्रश्नहरू हामीले कार्यक्रमको दौरानमा छलफल गरिसकेका थियौँ। सुनेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।